पीताम्बर चाहिँ मेरो दिमागमा पहिलेदेखि मैले गर्न चाहेको चलचित्र।
पीताम्बर यो एक्सन ड्रामा हो। यो चाहिँ हाम्रो डाइरेक्टर बहिनी कृषाको जिद्दीले जन्मेको हो।
चलचित्रमा जिउने क्रममा मैले मेरो जीवनको 30 वर्ष अर्पण गर्ने मौका पाएँ। यो क्रममा मैले धेरै चलचित्रहरू खिच्ने मौका पाएँ। यसपालि पीताम्बर भएको छ।
डिरेक्टर म्यामसँग पनि पहिलादेखि नै भेटेको थियो, तर उहाँसँग काम गर्न जुरेको थिएन। तर योपालि चाहिँ फाइनली जुर्यो भन्छु। त्यसपछि हामी स्क्रिप्टमा बस्दा बस्दा चाहिँ मलाई त्यो क्यारेक्टर पनि एकदमै राम्रो लाग्यो।
पीताम्बर अब कृषा डाइरेक्टर साहब मेरो राम्रो साथी, अनि पहिलेदेखि पनि अब काम गर्ने भन्ने कुराहरू भइरहेको थियो।
त्यतिखेर मैले गर्न पाइनँ। अनि त्यसपछि अहिले चाहिँ खलनायकको भूमिकामा प्रस्ताव गर्नुभयो। But I'm happy to be part of this huge canvas.
Potential बोकेको मुभी हो यो। अनि मेरो लागि चाहिँ यो नेपाली फिल्म इन्डस्ट्रीलाई नै केही रेभोल्युसन ल्याउँछ, केही दिन्छ र एउटा नेक्स्ट स्टेप हामीले यो मुभीबाट जान सक्छौँ भन्ने यो मुभीबाट चाहिँ मैले एकदम ठुलो होप राखेको छु।
एक त फिमेल डिरेक्टर भन्ने बित्तिकै कुनै पनि काम गर्नको लागि चाहिँ एकदम धेरै प्रोत्साहन गर्छ। कृषा धेरै लामो समयदेखि फिल्म इन्डस्ट्रीमा काम गरिरहेको निर्देशक हुनुहुन्छ।
म चलचित्र हेर्न पनि एकदम लार्जर देन लाइफको चलचित्र हेर्न रुझाउने र बनाउन पनि त्यही टाइपको बनाउन चाहने भएको भएर चाहिँ मैले यो चलचित्रको स्क्रैच गर्ने टाइममै यो यस्तो हुनसक्छ, यो यहाँ पुग्न सक्छ, यसको जर्नी यो हुनसक्छ। सिधा भन्नुपर्दा डिरेक्टरको फ्रिडम, एउटा डिरेक्टरले कथा भन्दैछ भनेपछि चाहिँ उसको हङ्गर लेभल कुनसम्मको छ, उसले कसरी अडियन्सलाई चाहिँ बुझाउन सक्छ त त्यो कुरा। विभिन्न माध्यमहरूबाट हामीभन्दा 10 टाइम माथि हाम्रो अडियन्सहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुराहरू बुझिसक्नु भएको छ। त्यो कुरालाई चाहिँ हामीले सहजै दिमागमा हालिदिएर आफ्नो तरिकाको कथा भन्न चाहेको कथा चाहिँ पीताम्बर हो।
स्क्रिप्टहरू, स्टोरी मैले सुनिसकेपछि चाहिँ मेरो क्यारेक्टरको इन्टेन्सिटी मलाई राम्रो लागेर चाहिँ त्यसरी चाहिँ इन्भल्भमेन्ट भयो।
पीताम्बर को सब्जेक्ट सुन्ने बित्तिकै मलाई मैले गर्न खोजेको, मैले जस्तो थट राख्छु त्यस्तो सब्जेक्ट लाग्यो।
पोस्टको कामहरू, प्रीको कामहरू, सेटमा हुने कुराहरू, टिम म्यानेजमेन्टका कुराहरू, आर्टिस्ट एसेम्बलमा हुने कुराहरू, यी सबै कुराहरू चाहिँ मैले बुझ्दै गएपछि मलाई एक दिन रियलाइज के भने ultimate I want to be a director.
उहाँको जुन डेडिकेसन छ फिल्मलाई लिएर, त्यो एउटा त्यो एनर्जीमा चाहिँ इन्भल्भ भएर काम गर्न पाउनु भनेको चाहिँ मेरो लागि सौभाग्यको कुरा हो।
अडिसनमा सेलेक्ट भएँ, सेलेक्ट भएपछि अनि त्यस बेलादेखि म आउनु थालेको।
अनि I am very thankful कि कृषा म्यामले मलाई यो अपर्च्युनिटी दिनुभयो यो मुभीमा काम गर्ने।
तिम्रो आँखाले नै स्टोरी भन्ने हो भन्ने हिसाबले मलाई कृषाले चाहिँ यो कथा सुनायो। मलाई एकदमै मन पर्यो, किनभने अहिलेको सिनारियोमा यो लेभलको, यो एउटा भनौँ न स्केलको फिल्म नेपालमा पनि बन्दैछ भन्ने कुरा थाहा पाउनु र त्यसमा आफू चाहिँ इन्भल्भ हुन पाउनु भनेको चाहिँ I think that's a very good thing.
Title पनि मलाई मन परिरहेको होइन, अब पीताम्बर भन्ने बित्तिकै होइन। अनि अर्को सबभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ मेरो लागि के रमाइलो भयो भने, अनि त्यो एक्साइटमेन्ट पनि हो मेरो लागि, सुटिङ चाहिँ हामी रामग्राम नगरपालिकामा गर्दैछौँ।
भेटरन एक्टर्सहरू हुनुहुन्छ, एकदमै अनुभवी एक्टर्सहरूसँग काम गर्न पाउनु भनेको त्यो गिभ एन्ड टेकको लागि पनि हामीलाई लोभ लाग्छ as an actor. So I think film बवाल हुनेवाला छ। I'm really expecting a lot.
Character sketch उहाँहरूले बनाउनु भएको छ र यो पीताम्बरमा जुन मेरो क्यारेक्टर छ, त्योबाट चाहिँ म एकदमै इम्प्रेस भएर चाहिँ मैले चाहिँ भनौँ न यस भने र काम गर्ने मौका पनि मिल्यो।
सो आम एकदम एक्साइटेड प्लस आम नर्भस पनि। जुन हाम्रो एउटा डिटेलिङमा काम भइरहेछ त्यो मैले अहिलेसम्म योभन्दा अगाडिको कुनै पनि प्रोजेक्टहरूमा त्यति साह्रो गर्न पाएको थिइनँ।
सिनेमा बनाउने हुटहुटी यस्तो मजाको रहेछ, त्यो एउटा हुन्छ नि त्यो म्याडनेस, त्यो मैले एउटा केटी मान्छेमा देखेको पागल हुन् क्या सिनेमाप्रतिको चाहत, त्यो मेरोभन्दा पनि उसको चाहतले जन्मिएको यो सब्जेक्ट चाहिँ हो।
यो स्क्रिप्ट यस्तो स्ट्रङ छ, टिम पनि एकदमै राम्रो छ, हाम्रो डिओपी पुरुषोत्तम दाई, हाम्रो डाइरेक्टर कृषाजी, सबैजनाको कामलाई म पर्फेक्ट उतार्न सक्छु म आफ्नो एडिटिङको माध्यमबाट।
राम्रो एक्टरहरू हुनुहुन्छ होइन, धेरै कुराहरू सिक्ने मौका पनि पाउनेवाला छु म, नयाँ कुराहरू धेरै कुराहरू आउनेवाला छ। सो त्यो कुराहरूले चाहिँ मलाई एक्साइटेड बनाइरहेको छ एकदमै।
I am so grateful to be back होइन, आफ्टर सो लङ, 3 इयर्स जति भइसक्यो मैले अहिले मुभीहरू नगरिरहेको।
मलाई डार्क सेडको मुभिजहरू मनपर्छ, अलिकति एक्सन बेस्ड अनि
अलिकति नेगेटिभ सेड्सको चाहिँ गरिराखेको हो क्यारेक्टरहरू थिएटरमा पनि फिल्ममा पनि हल्का, तर यो लेभलको यस्तो क्यानभासमा टिपिकल एउटा कमर्सियल फिल्ममा चाहिँ भिलेनको क्यारेक्टर चाहिँ मेरो लागि चाहिँ पहिलो नौलो अनुभूति हो यो।
हामीसँग भएको इक्विपमेन्टहरूको क्वालिटी र बाहिर देखिरहेका हामीले हेरिरहेका चलचित्रहरूमा देखिने क्वालिटीको बारेमा पनि धेरै डिस्कस गर्नुभयो। त्यसपछि उहाँले डिसिसन गर्नुभयो कि हामीसँग भएका केही इक्विपमेन्टहरू र बाहिरबाट केही इक्विपमेन्टहरू ल्याएर हामीले पीताम्बरलाई जस्टिस गर्न सक्छौँ।
हामीले आर्टिस्टको एसेम्बल यति सहज तरिकाले गऱ्यौँ, यस्तो बिजी स्केड्युल छ, सबै आर्टिस्टहरू बिजी हुनुहुन्छ, त्यो पनि हामीले हाम्रो कथामा यति पावर थियो, हाम्रो टिममा यति ऊर्जा थियो कि आर्टिस्टहरू एसेम्बल हुँदै गएपछि उहाँहरूको ऊर्जा पनि रिफ्लेक्ट हुँदै गयो।
यतिको अनुभवी टिमले यतिको सब्जेक्टमाथि यति धेरै पैसा खर्च गरेर बनाइसके पछाडि त्यो कुरामा चाहिँ मैले अहिले डाउट गरेको छैन।
भित्र सोलबाट चाहिँ के हुन्छ भने यो एकदमै राम्रो चलचित्र बन्नेवाला छ।
डेफिनेटली अहिले जस्तो एक किसिमको चलचित्रहरू विगतको भनौँ न 5-7 वर्ष यता बन्दै गइरहेको छ, त्यसमा चाहिँ यो लेभलको क्यानभस चाहिँ मा चाहिँ हत्तपत्त देखिँदैन र स्पेसली लास्ट फ्यु इयर्स यता चाहिँ नेपाली अडियन्स पनि साउथ इन्डियन एउटा एक्सन त्यो एउटा जनरामा चाहिँ एकदमै रमाइराखेको देखिन्छ र त्यस्तो किसिमको चलचित्र हाम्रै नेपालमा पनि सम्भव छ भनेर चाहिँ हाम्रो टिमले चाहिँ प्रुभ गर्न खोजिराखेका छौँ।
क्रिसा म्यामले यसलाई एकदम जस्टिस गर्नुहुन्छ भनेर चाहिँ म पक्का विश्वास छ त्यसमा चाहिँ।
अल्टिमेट डिरेक्टरले नै न्यारेट गर्ने हो कथा, डिरेक्टरकै पोइन्ट अफ भ्यूबाट फिल्म बन्ने भए भएर चाहिँ त्यहाँ आफूले भन्न पाउने कुराहरू एउटा माइन्डमा राखेर नै बस्नुपर्ने हुन्थ्यो। यो चाहिँ डिरेक्टरको स्टोरी हो भनेर छोडिन्थ्यो भनेपछि बिस्तारै त्यो ग्रिडिनेस जाग्दै गयो र आफूलाई तयार गर्नुतिर लागेँ मैले।
दुईवटा फेजमा छ मेरो क्यारेक्टरहरू, दुईवटा फेजमा देखिन्छ होइन। अनि त्यहाँ एज ग्रुपदेखि लिएर हरेक कुराहरू छ जहाँ फरक इमोसनमा बाँच्न पाउँछु म।
पर्दामा चाहिँ अलिकति जीवन्त रूपमा अलिकति बिलिभेबल तरिकाले उतार्नको लागि चाहिँ मैले सिकेको, मैले जानेको हर सम्भव 100% यसमा लगाउनेछु।
पीताम्बर सिनेमा भन्दा पनि एउटा पात्रको खोज हो।
चलचित्र should be चलचित्रै भन्ने थियो, त्यो चाहिँ पीताम्बरमा देखाउनु खोजेको छ। यसमा चाहिँ एक्सन फिल्म भने पनि यसमा पनि धेरै रोदन हुन्छ, पीडा हुन्छ, खुसी हुन्छ, हाँसो हुन्छ, नवरसकै वरिपरि हुन्छ। सो फिमेल डिरेक्टरलाई त झन् एक्सन सम्बन्धी धेरै नलेज हुन्छ। घरमा पनि केही एक्सन हुँदाखेरि फिमेलहरूले नै हो साइलेन्ट बनाउने। सो एकदम ब्युटिफुल्ली निस्किन्छ पीताम्बरको केमिस्ट्री।